नेपालमा रहेर आफ्नो सपना पुरा गर्नका लागि कोरिया जान्छु र केही समय उतै कमाउँछु, रमाउँछु अथवा आफ्नो सपना नेपाल आएर पछि पुरा गर्छु भनेर कतिजना दाजुभाइ तथा दिदीबहिनीहरूले भाषा अहिले पढिरहनु भएको छ। उहाँहरूलाई भाषा लगातार पढ्दाखेरि चाहिँ कतिपय इन्स्टिट्युटहरूले इक्जाम दिने अथवा प्र्याक्टिस गराउने क्रममा चाहिँ इन्ट्री फी अथवा एक्स्ट्रा फी भनेर चाहिँ पैसा लिने गर्नुहुन्छ। यसै सन्दर्भमा आज मैले तपाईँलाई फ्रीमा नै एउटा इपिएस टोपिक प्र्याक्टिसको लागि चाहिँ एप्लिकेसन अथवा वेबसाइट तयार पारेको छु। त्यो वेबसाइटमा तपाईँले फ्रीमा आफ्नो क्यापासिटी कति छ अथवा स्किल कति छ, मैले कति जानेको छु भनेर चाहिँ त्यहाँ तपाईँले चेक गर्न सक्नुहुनेछ। त्यसमा गएर तपाईँलाई 40वटा क्वेसन सोधिनेछ। 40वटा क्वेसनमा 50 मिनटको हुनेछ। 50 मिनटमा चाहिँ तपाईँले कतिवटा मिलाउनुहुन्छ भनेर आफूलाई कम्पेयर गर्न को लागि चाहिँ उपलब्ध रहेको छ। यो बिल्कुलै फ्रीमा उपलब्ध रहेको छ। तपाईँले एक रुपियाँ पनि तिर्नुपर्ने हुँदैन। अन्य वेबसाइट अथवा अन्य इन्स्टिट्युटहरूले पैसा तिरेर चाहिँ इक्जाम लिने गर्छन् कतिपय इन्स्टिट्युटहरूले, त्यो चाहिँ तपाईँलाई मैले फ्रीमा नै दिएको छु। बाँकी अब कसरी चाहिँ हामीले इपिएस टोपिकको इक्जाम दिन्छौँ अथवा हामीले कसरी त्यसको लागि रजिस्टर गर्छौँ भनेर मैले ट्युटोरियल लिएर आएको आज मैले तपाईँलाई। सबभन्दा पहिला हामीले इपिएस इक्जाम कसरी लिन्छौँ अथवा कसरी दिनुपर्छ भन्ने जानकारी गराउनभन्दा अगाडि चाहिँ मैले तपाईँलाई आजको यो भिडियोमा कसरी हामीले बिग संसारको वेबसाइटबाट इपिएस टोपिकको इक्जाम दिनुभन्दा अगाडि चाहिँ कसरी हामीले लगइन गर्ने, कसरी साइन अप गर्ने भनेर चाहिँ मैले टोटल्ली तपाईँलाई त्यसको ट्युटोरियल बनाएर ल्याएको छु। बाँकी ट्युटोरियलबाट नै सुरु गर्न चाहन्छु।
सबैभन्दा पहिला हामी कुनै पनि एक ब्राउजरमा जाउँ, चाहे त्यो क्रोम होस् या चाहे अरू होस्, तपाईँ मोबाइलबाट पनि जान सक्नुहुनेछ ब्राउजरमा। त्यहाँ गएर एड्रेस बारमा गएर चाहिँ हामीले बिग संसार हान्यौँ भने चाहिँ bigsansar.com भनेर हान्यौँ भने चाहिँ तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ, जहाँ चाहिँ हामीले होम पेजमा चाहिँ प्रोडक्टहरूको बारेमा पनि जानकारी दिन्छौँ र हामीले टेक्निकल ब्लगहरू पनि लेखिरहेका हुन्छौँ। अनि त्यसैको साथसाथमा पिसीबाट हेर्दा तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ होम पेजमा। त्यसैको साथसाथमा यसमा चाहिँ साइड न्यापबार देखाइएको छ। साइड न्यापबारमा गएर तपाईँले क्लोज ओपन पनि गर्न सक्नुहुन्छ। ल लास्टमा जानुभयो भने इपिएस टोपिक भनेर लेखिएको छ, त्यहाँ गएर हो हामीले फ्रीमा एक्जाम दिन पाउने। र यही इन्टरफेस चाहिँ मैले मोबाइलबाट खोलेँ भने चाहिँ यस्तो देखाउँछ है त, यस्तो देखाउँछ। अनि यहाँ 3 वटा ड्यास जस्तो देखिएको छ मेनु बार, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो साइड न्याप बार देखाउँछ र तलपट्टि जानु भने इपिएस टोपिक भनेर देखाउँछ है त। इपिएस टोपिकमा क्लिक गरिसकेपछि हामीलाई चाहिँ यस्तो इन्टरफेस देखाउँछ। सुरुमा लगइन गर्न भन्छ, अहिलेलाई चाहिँ म पिसी भर्जनबाटै ओपन गर्छु है त। एक फेर पिसी भर्जनबाटै ओपन गरेर तपाईँलाई इपिएस टोपिकमा क्लिक गरौँ। तपाईँले मोबाइलबाट यही अनुसार गर्दै गयो हुन्छ। यदि तपाईँको लगइन आइडी अलरेडी छ भने युजर नेम र पासवर्ड हानेर लगइन गऱ्यो भने खुल्छ, र यदि तपाईँ अलरेडी गुगलबाट लगइन हुनुहुन्छ भने कन्टिन्यू विथ गुगलमा जानुभयो भने त्यहाँ चाहिँ तपाईँले लगइन गर्न सक्नुहुनेछ। अब मैले आज तपाईँलाई ट्युटोरियल के को बारेमा सिकाउन गइरहेको भन्दाखेरि हामी नयाँ युजरहरूले इपिएस टोपिक इक्जाम दिँदाखेरि कसरी दिने भनेर त्यो विषयमा मैले चाहिँ तपाईँलाई यो ट्युटोरियल ल्याएको। त्यस कारणले हामीसँग युजर आइडी छैन भने, लगइन आइडी छैन भने चाहिँ don't have an account भन्ने तल देख्न सक्नुहुनेछ, त्यहाँ गएर साइनअपमा क्लिक गर्नुहोस्। मोबाइलबाट पनि तपाईँले त्यहीँ प्रक्रिया गर्न सक्नुहुनेछ। साइनअपमा क्लिक गरिसकेपछि हामीलाई चाहिँ यहाँ विभिन्न रिक्वायरमेन्टहरू दिएको हुन्छ, त्यो फुलफिल गर्नुपर्ने हुन्छ। हामीलाई दुईवटा मेथडबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। एउटा तपाईँसँग जिमेल छैन भने चाहिँ अथवा झन्झट लाग्दैन भने चाहिँ म्यानुअली तपाईँले यहाँ डिटेल भर्न सक्नुहुनेछ। यदि तपाईँ जिमेल एकाउन्टबाट लगइन गर्न चाहनुहुन्छ भने, सर्टकट मेथड चाहनुहुन्छ भने कन्टिन्यू विथ गुगलमा गएर तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यही पनि मैले दुईटै मेथडबाट तपाईँलाई सामान्य जानकारी दिनेछु। युजर नेममा गएर तपाईँले युजर नेम हान्नुपर्ने छ, तलपट्टि यहाँ दिएको छ मिनिमम 3वटा भन्दा बढी हुनुपर्ने छ क्यारेक्टर्स चाहिँ। अनि त्यसपछि use only low case letter र एन्ड नम्बर भनेर भनेको छ। अनि त्यसै इमेल फेरि तपाईँले अलरेडी युज नगरेका इमेल चाहिँ यहाँ राख्नुपर्ने, फिल गर्नुपर्ने हुन्छ। पासपोर्ट र रिपासपोर्टमा, पासपोर्टमा माथि जे राख्नुभयो तल रिपासपोर्टमा पनि त्यही राख्नुपर्ने हुन्छ। यदि पासपोर्ट कसरी राख्ने भनेर चाहियो भने तपाईँलाई केही हिन्ट्सहरू दिएको छ, त्यो पुरा गर्नुपर्ने हुन्छ। र साइनअप गरिसकेपछि तपाईँको इमेलमा एउटा भेरिफिकेसन कोड जान्छ, त्यही कोड तपाईँले चाहिँ एक्टिभ गर्न सक्नुहुनेछ है त। अहिले चाहिँ मैले तपाईँलाई सर्टकट मेथडबाट चाहिँ साइनअप गरेर देखाइदिनेछु। सबभन्दा पहिला चाहिँ हामी कन्टिन्यू विथ गुगल गरौँ। तपाईँहरूसँग पनि गुगल एकाउन्ट अथवा जिमेल एकाउन्ट छ भने त्यहीँ गर्नुहोला, सधैँ सजिलो हुन्छ। कन्टिन्यू विथ गुगलमा गएपछि सुरुमा तपाईलाई यस्तो इन्टरफेस देखाउँछ। तपाईको दुई तिनवटा आइडी छ भने लगइन गर्नका लागि अप्सन देखाउँछ कुन आइडीबाट गर्ने भनेर। मैले चाहिँ सेक्योरको लागि चाहिँ यसलाई ब्लर गरिदिएको छु। त्यसपछि तपाईले एउटा एकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा एकाउन्ट सेलेक्ट गरेँ सुरुकै। त्यसपछि हाम्रो साइनअपको प्रोसेस अगाडि बढ्छ। यदि तपाईँ अघि नै मेनुअल्ली साइनअप गरेको भए एक इमेल चाहिँ तपाईँले भेरिफाई गर्नुपर्ने हुन्थ्यो, तर तपाईँले गुगलसित साइनअप गर्नुभएको हुनाले चाहिँ अलरेडी नै यो एक्टिभ हुन्छ। अनि र यहाँ तपाईँलाई नोटिफिकेसन दिएको हुन्छ successfully sign in as Pokharel भनेर भनेको छ। यो भनेर आउँछ। यो भनेर आइसकेपछि अब हामीले गर्नुपर्ने प्रक्रिया के हो भन्दा इपिएस टपिकमा फेरि जाउँ। यहाँ गइसकेपछि तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। रिडिङ 20वटा क्वेसन, लिसनिङ 20वटा क्वेसन भनेर देखाएको छ। अनि यतापट्टि तपाईँको युजर नेम देखाउँछ। अनि त्यस्तै गरी यतापट्टि सल्भ 0 रिमेनिङ 40 भनेर देखाएको छ, कतिवटा सल्भ गरियो भनेर पनि देखाउँछ। अनि यता टाइमिङ देखाएको छ, हाम्रो टोटल 50 मिनटको हुन्छ, 20 गरेर 40वटा क्वेसन दिएको हुन्छ। यदि सबै क्वेसन सल्भ गरिसकेपछि यहाँ सबमिट एन्सर रहेको हुन्छ। सबमिट एन्सरमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको स्कोर कति आयो भनेर, रिजल्ट कतिवटा मिल्यो भनेर 40मा त्यो देखाउँछ। अनि ब्याक टु सेक्सन भनेको चाहिँ ब्याक टु सेक्सनमा हो। अनि यहाँ हामीले नम्बर वाइज क्लिक गरिसक्यौँ भने चाहिँ जस्तो 1 नम्बरमा क्लिक गऱ्यौँ भने यहाँ क्वेसनहरू देखाएको हुन्छ। यस्ता क्वेसनहरू तपाईँले सल्भ गर्न सक्नुहुनेछ। अनि यो क्वेसन तपाईँले यदि स्किप गर्न चाहनुहुन्छ या नेक्स्ट विथआउट सेलेक्सन नेक्स्ट गर्न चाहनुहुन्छ भने नेक्स्ट बटनमा क्लिक गरेपछि क्वेसन नम्बर 2 हामीलाई आउँछ है त डाइरेक्ट। अनि त्यसपछि तपाईँले यहाँबाट टोटल क्वेसनमा जान सक्नुहुन्छ तल। अनि त्यस्तै गरी अब हामीले कुनै क्वेसनको 1 नम्बरको फर इक्जाम्पलको लागि थाउम छिलमुने थाप हासियो भनेको छ, इगोसुन अदियो भनेर भनेको छ, यो फादा हो। यदि हामीले फादा चारवटा अप्सन यहाँनिर दिएको छ, फादा भनेर हान्यौँ भने चाहिँ हाम्रो अटोमेटिक करेक्ट एन्सर हुनेछ। जुन करेक्ट एन्सर तपाईँले राख्नुहुन्छ त्यो चाहिँ हामीलाई पछि रिपिटले आउँदैन, यो क्वेसन स्किप हुन्छ अन्य इपिएस टपिकको हामीले इक्जाम दिँदाखेरि अर्को चरणमा चाहिँ। तर तपाईँले यदि रङ क्वेसन हान्नु फर इक्जाम्पलको लागि यो फादा हो, तर मैले सान भनेर हान्दिएँ। सान भनेर हानिसकेपछि यहाँ देखायो माथि सल्भ एकाउन्ट 1 भनेर रिमेनिङ 39वटा भनेर देखाएको छ र अटोमेटिक क्वेसन नम्बर 2 मा रिडिरेक्ट भएको छ, देख्न सक्नुहुनेछ तपाईँले हैन। अनि फर इक्जाम्पलको लागि मैले 40वटा क्वेसन अझै दिएर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, तर मैले 40वटा क्वेसन सल्भ नगरिकनै त्यहाँ तपाईँलाई सर्टकटमा यसको हिन्ट्सहरू दिएको छु, कसरी यसले एक्चुअली काम गर्छ भनेर देखाइरहेको छु। अब 1 नम्बरको क्वेसन हामीले सल्भ गरिसक्यौँ, यहाँ त्यो हुनाले ब्लु टिक देखाएको छ 1 नम्बरको क्वेसनमा। 2 बाँकीवटा हामीले 39वटा क्वेसन गरेकै छैनौँ, सल्भ 1 मात्र भनेर माथि पनि देखाएको छ, देख्न सक्नुहुनेछ। यदि यो क्वेसन अब फेरि हामीले 50 मिनटभित्रमा एडिट गर्न चाह्यौँ भने, ए आफूलाई गल्ती गरेछु मैले भनेर रियलाइज भएर गल्ती गरेर रहेछ भन्ने छ भने त्यसमा क्लिक गरेर फेरि यहाँ गएर हामीले फादामा क्लिक गरेर सोलुसन गर्न सक्छौँ है। अब यदि यो क्वेसन अहिले मैले जानी जानी रङ हानेको छु, यो क्वेसन हानिसकेपछि सम्पूर्ण क्वेसन हानेर तपाईँको यहाँ 50 मिनटभन्दा भित्रैमा सम्पूर्ण सल्भ गर्नुभयो भने तपाईँले सबमिट एन्सर गर्नुपर्ने हुन्छ। तर 50 मिनटसम्म पनि तपाईँले सबै क्वेसन सल्भ गर्नु भएन भने तपाईँको चाहिँ अटोमेटिक 50 मिनट भएपछि अटोमेटिक चाहिँ तपाईँको सबमिट गरेर रिजल्ट देखाइदिनेछ है त, त्यस्तो रहेको छ। अनि अघि नै मैले भनेको चाहिँ तपाईँले एउटा कुरा ख्याल गर्नुभयो कि भएन, अब जस्तो हामीले यस 1 नम्बरको गलत एन्सर क्लिक गरेका छौँ, सबमिट एन्सरमा क्लिक गरौँ। सबमिट एन्सरमा क्लिक गरिसकेपछि एउटा पनि मिलेन, 40मा गलत एन्सर हानेको थियौँ नि कि। तर यो क्वेसन ब्याक टु सेक्सन गरिसकेपछि अब यो क्वेसन 1 नम्बरमै हुन्छ, बारम्बार हामीले हान्यौँ भने यहीँ जो आउँछ। तर चाहिँ हामीले यदि अघि हामीले फादा नहानेर अरू कुनै हानेका थियौँ, साना हानेका थियौँ, त्यसमा रङ एन्सर भएको हुनाले बारम्बार तपाईँले राइट एन्सर नदिँदासम्म रिपिटली यो क्वेसन आउने गर्छ। अनि यदि तपाईँले चाहिँ फादा भनेर हान्नुभयो, हानिसकेपछि क्वेसन नम्बर 2 मा गयो, टोटल क्वेसनमा जाऊँ हामी, एक क्वेसनको उस गरिसक्यौँ अनि सबमिट एन्सर गऱ्यौँ भने चाहिँ हामीले करेक्ट एन्सर दिएका छौँ, रिजल्ट जस्तै करेक्ट एन्सर आयो 40वटामा एउटा मिल्यो। र ब्याक टु सेक्सन गऱ्यौँ भने चाहिँ हामीलाई अघि 1 नम्बरमा चाहिँ आएको क्वेसन हामीलाई रिपिटली फेरि आउँदैन, तपाईँले अर्को पटक 40वटा क्वेसनको इक्जाम दिँदाखेरि चाहिँ है त। तपाईँले यदि क्वेसन सल्भ गरिसक्नुभयो, जानिसकेको क्वेसन रिपिट यहाँ मैले नराखिदिएको हुनाले एल्गोरिदम अनुसार रिपिट राखिदिएको छैन। अब क्वेसन नम्बर 1 मा चाहिँ अघिको फादा आएन, सुनुन आछिमेरुल सुमिदा भनेर आएको छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त।
यो भिडियो कस्तो लाग्यो तपाईलाई? आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू अवश्य नै मैले लिएर आउनेछु।
सायद म अर्को भिडियोबाट चाहिँ मैले यही इपिएस टपिकका रिलेटेड क्वेसनहरू लिएर आउनेछु, जसमा क्वेसन र एन्सर दिने प्रयास गर्नेछु मैले तपाईँलाई र बुझाउने प्रयास गर्नेछु। त्यति बेरसम्मका लागि ओजेल पर्न चाहन्छु। हस्त धन्यवाद।